नेपालमा ठुलादेखि सानासम्म मिडिया सेक्टरले भ्रामक समाचार फैलाउन भने अहिले पनि छोडेका छैनन्। विशेष गरी आफ्नो टिआरपी अथवा भ्युज बढाउनका लागि कसले के हाल्छ र टपक्क टिपेर आफू ठ्याक्क वाचन गरौँ भन्ने शैली अहिले नेपाली मिडिया सेक्टरमा ट्रेनै जस्तो बनेको छ। त्यसै मध्येमा पछिल्लो समय जेनजीले आन्दोलन गरिरहँदाखेरि निकै समाचारहरू भ्रामक बनाए। तीमध्ये नेपालमा निकै नाम चलेका युट्युबर, निकै नाम चलेका मिडिया सेक्टर, निकै नाम चलेका पत्र पत्रिकाले चाहिँ भ्रामक समाचार छापे, जुन चाहिँ सामान्य व्यक्तिले घरबाट यसो अरे भनेका कुरालाई चाहिँ टपक्क टिपेर आफूले फुत्त बोलेर चाहिँ ठुलो हुइन्छ जस्तो गरे। यिनै मध्येका एकजना हुन्, तपाईँलाई म ठ्याक्कै नाम भन्दिनँ, दृश्यमा देखाउँछु को हुन्, तपाईँ आफै पत्ता लगाउनुहोस्। यिनले चाहिँ झापाको कन्काई नगरपालिकाका मेयरको घरमा 80 किलो सुन भनेर चाहिँ भ्रामक समाचार छरेका थिए। यो सुन्नुहोस्।
झापाको मेयरको घरमा 80 केजी सुन भेटियो, ओली निकट मेयर। त्यति मात्र नभएर फेरि दुई बोरा भेटेको छ अरे।
र मेयर चाहिँ भनेको मैले थोरै थप्न चाहे, मेयर भनेको केपी शर्मा ओलीको मितज्यू जस्तो भन्ने कुरा पनि आएको छ।
कन्काई नगरपालिकाको।
कन्काई नगरपालिका।
अनि एक बोरा चाँदी पनि अरे, दुई बोरा।
हजुर, एक बोरा चाँदी पनि, दुई बोरा चाँदी।
अब नेताको सम्पत्ति खोज्ने बेला भयो, सक्दो सेयर गर्नु होला। जेनजी गुड जब।
यिनले मात्र होइन, यस पछाडि एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को गर्दा यही भ्रामक समाचारलाई टिप्दै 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 आफ्नो मोबाइलमा, आफ्नो पेजमा, आफ्नो युट्युबमा र आफ्नो मिडियामा चाहिँ भ्युज बढाउनका लागि विभिन्न कर्महरू गरे। ठ्याक्कै कन्काई नगरपालिकाको विषयलाई लिएर त धेरैजनाले भने, अघि मैले भनेका एकजना व्यक्ति त तपाईँहरूले चिनि नै सक्नुभयो। त्यस पछाडि पछि अर्को एकजना एकदम नाम चलेका तपाईँ हामीले सधैँ मोबाइलमा हेरिरहेका मान्छेले पनि त्यही समाचार त्यही तरिकाले चाहिँ वाह वाह गरेर भन्छन्। को हो भन्ने कुरो यो भिडियो हेर्नुहोस्।
ल है, झापामा मेयरको घरबाट 80 केजी सुन भेटिएको छ। हो, कन्काई नगरपालिकाको मेयर राजेन्द्र पोखरेलको घरबाट 80 केजी सुन भेटिएको छ। र के कुरा आएको छ भन्दाखेरि उहाँ चाहिँ भनेको केपी शर्मा ओलीको मित एकदमै नजिकैको भन्ने कुरा आएको छ। 80 केजी सुन बरामद भएको छ। हेर्नु त, अब धेरै कुरा भण्डाफोर हुँदैछ है।
यतिमा मात्र सीमित हुँदैन, यी र यस्तै गतिविधि गर्ने युट्युबर अथवा मिडिया सेक्टरका मान्छेले सिंहदरबारदेखि लिएर विभिन्न ठाउँमा चाहिँ यस्तो भयो भनेर खुसी मनाइरहेको देखिन्छ, जुन आन्दोलनकै बेला थियो।
भर्खरै ब्रेकिङ न्युज आएको छ, राष्ट्रपति भवनमा आगो लागेको न्युज आएको छ। के भन्नुहुन्छ जेनजीहरू? हो, अहिले जेनजी भनेको यस्तो तातेका छन् कि राष्ट्रपति भवनमा पनि भर्खरै आगो लगाएको न्युज आएको छ। सबैजना खुसी हो नि?
कतिपय कुरा दुःखमा संयम हुनुपर्ने र खुसीमा पनि एकदमै धेरै खुसी नहुनुपर्ने अवस्था आउँछ भनेर नेपाली समाजमा एकदमै चलन छ, तर त्यो कुराको पालना गरेको देखिँदैन। आफूले के लेखिन्छ, के बोलिन्छ अनि त्यसलाई सत्य हो कि असत्य हो भन्ने कुरोको विश्लेषण नगरिकन कसले के हाल्यो, कसको प्रोफाइलमा के छ टपक्क टिपेर चाहिँ ओहो फलानाले ठिक गरेछ, फलानाले बेठिक गरेछ भन्ने भ्रामक समाचार छाप्ने विशेष ठुला मिडियाहरू अथवा ठुला युट्युबरहरूले नेपालमा निकै नै भ्रम फैलाइरहेका छन्। यही भ्रमका खेतीका कारणले यो त ठुलो न्युज हो, यो त ठुलो न्युज पोर्टल हो अथवा यो त ठुलो युट्युबर हो, यसले भनेको कुरो सत्य हुन्छ भनेर आम जनताले पत्याइदिनु पर्ने, पत्याएको 2-4 घन्टामै त्यो फेक निक्लिने, झुटो निक्लिने। यस्ता समाचारले अहिले नेपाली बजारमा विशेष गरी मोबाइल चलाएर बस्नेको दिमागमा चाहिँ किरिङमिङ किरिङ किरिङमिङ किरा जस्तो बनाइदिएको छ दिमागलाई। हो दर्शकवृन्द, तपाईँ हामी दिनै जसो बिहानै उठेर नेपालमा के भइरहेको छ, आज कस्तो कुराकानी भइरहेछ, राजनीतिक विश्लेषण के भइरहेछ, सामाजिक के कस्तो चलिरहेछ र अहिले आज नयाँ न्युज के आयो भनेर फुत्त मोबाइल खोलेर पहिला त्यही हेर्न खोज्छौँ। विशेष गरी मनोरञ्जनको साधन भन्दा पनि अब आजको नयाँ के रहेछ भनेर जेनजी अथवा जेनवाई पुस्ताले अथवा त्योभन्दा बुढो पुस्ताले हेर्न खोज्छ र हेरिन्छ पनि। हेर्दाखेरि हुबहु पत्याउने समाचारहरू देखिन्छन्, यो त समाचार पक्कै हो, यो त फेक होइन भने जस्तो लाग्छ। त्यति गरेको केही समय पछाडि अलि विश्वासिला पात्र अथवा अलि विश्वासिला मिडियाले अथवा सानै युट्युबर सानै मिडिया भए पनि उनीहरूले सत्य समाचार छापिदिन्छन्।
छोराको बिहा थियो अरे त्यो मेयरको अर्को महिना, 20 तोला सुन थियो अरे घरमा, त्यो लुटेर लगे र भन्दा के भने 80 केजी सुन भनिदिए। म छक्क परेँ, 80 केजी सुन त राष्ट्र ब्याङ्कमा मात्रै हुनुपर्ने, एउटा लिखे मेयरको घरमा 80 केजी सुन त कसरी होला र भन्ने त्यस्तो अचम्म लाग्थ्यो मलाई। हिजो झापाबाट एउटा आधिकारिक फोन आएको थियो, यस्तै हो त बाबु भनेर मैले सोधेँ, केही पनि होइन त्यो भन्छ।
20 तोलालाई 80 केजी भनिदिए।
बिहा छ अरे छोराको, इन्जिनियर छ अरे, त्यो सुधो मेयर म चिन्थेँ क्या त्यसलाई फेरि। अब केपी ओलीको आशीर्वाद बिना त टिकट पाइँदैन थियो, मेयर भइँदैन थियो, वडा अध्यक्ष पनि भएन थियो भने त केपीको फोल्डमा काम गर्नु त आफैमा अपराध भएन नि त।
वडा अध्यक्ष पनि भयो।
तर मान्छे चाहिँ सुधो थियो, त्यो म चिन्थेँ, राम्रो पनि थियो त्यो मान्छे। अनि सुने 80 केजी सुन भन्छन्, छोराको बिहा।
अनि त्यस पछाडि मात्रै हामी अडियन्सहरू ठ्याक्कै हामीले सुन्ने बुझ्ने गरेको भन्दा फरक देखिन्छ र ए यस्तो होइन रहेछ भन्नुपर्ने अवस्था आउन सक्छ र आइरहेको पनि छ। साँच्चै अहिलेको सेक्टरमा भन्नुपर्दाखेरि युट्युबरहरूले नेपालमा निकै नै भ्रामक समाचार फैलाएर चाहिँ जनतालाई उथल पुथल बनाइरहेछन्। विशेष गरी जनता उक्साउने, नेता भड्काउने जति जे जे काम गरेका छन् युट्युबरको एउटा सेक्टर छ। सबै युट्युबरले त्यो काम गर्दैनन्, तर कोही कोही यस्ता युट्युबर छन् जुनको उनीहरूको पेसै त्यही हो, अरूको बदनाम नगरी, झुटा समाचार नगरी, भ्रामक समाचार नगरिकन, कसैलाई विरोध नगरिकन उनीहरूको पेटै पालिँदैन। उनीहरूको युट्युबमा भ्युजै आउँदैन, टिआरपी नै बढ्दैन, कसरी भात खाने भन्ने मात्रै सोध्छन्। जसलाई बदनाम गरेर होस्, जसलाई गाली गरेर होस् अथवा जसलाई नमस्कार गरेर उनीहरूले त्यो काम गरि नै रहेका छन्। यो मैले भन्नु पर्दैन, तपाईँहरूका मोबाइलमा हरेक दिन जस्ता यस्ता मान्छेका अनुहारहरू आइरहेका छन्, यस्ता सञ्जालका नामहरू आइरहेका छन्। के यति गरिरहँदाखेरि यो सत्य हो त? यसो गर्नु राम्रो हो त? पक्कै पनि यसो गर्नु राम्रो होइन। तर पनि छ्यापछ्याप्ती छ। कहिलेकाहीँ नेपाल सरकारले यस्ता सेक्टरलाई चाहिँ अलि नियमन गर्नुपर्छ, बन्द गर्नुसम्म भन्छ। तर हामी पनि भन्छौँ समाचार सम्प्रेषण जो कोहीले पनि अहिले कानुनी अधिकार बनिएको छ, घरमा आफूसँग मोबाइल छ भने सत्य समाचार सम्प्रेषण गर्न पाइन्छ। यो नागरिकको अधिकार, नैसर्गिक अधिकार हो। अधिकार हो भन्दैमा भ्रामक समाचार फैलाउन त पाइएन नि। हरेकका हातमा क्यामेरा छन्, हरेकका हातमा मोबाइल छन्, हरेकका हातमा फेसबुक पेज भइसकेका छन्, हरेकले जे पोस्ट गर्यो फुत्त दुई चारजनाका मोबाइलमा पुग्ने भइसकेका छ। सामाजिक सञ्जालले यता र उता उथल र पुथल गरि नै सकेका छ। त्यसो भन्दैमा हाम्रो नेपाली समाजभन्दा ठ्याक्कै बाहिर गएर चाहिँ अनैतिक घटना देखाउन अथवा ठिक्क नेगेटिभ कुराहरूलाई अगाडि देखाइदिन त मिल्दैन नि। हुन त हाम्रो समाज पनि अलिकति नेगेटिभ पाटो बेसी भयो भने छिटो हेर्ने चलन आएको छ। राम्रा कुरा र राम्रा विषयवस्तुलाई लामो समयसम्म उसले ठ्याक्क अडिएर हेर्न चाहँदैन। तथापि केही समय मात्रै हो, त्यस पछाडि उता त त्यो टिक्दैन। एनिवे जे होस्, हामीले आज उठाएको मुद्दा भनेको चाहिँ ठुल्ठुला युट्युबर, ठुल्ठुला मिडिया सेक्टरले निकै नै भ्रामक समाचार छापिएका छन्, छपाउँछन्, देखाउँछन्, त्यसैमा अडियन्सहरू अलमल्ल परेका छन्। यो हो कि यो हो कि यो होइन कि यो होइन कि भनेर छान्दा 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 एउटा विषयवस्तु छान्नलाई ए यसो चाहिँ रहेछ भन्नलाई एक दिन लाग्छ। यस्तो कसैले पनि नगरौँ, जे छ त्यही देखाउँ। सत्य सूचना सम्प्रेषण गर्नु भनेको मिडिया सेक्टरको पत्रकारिताको धर्म हो। सामान्य मान्छेले सामान्य प्रोफाइल चलाएर चाहिँ अलिकति त्यस्ता कुराहरू जान अनजानमा हाल्छ, त्यसलाई माफ गर्न सकिन्छ। तर ठुला मिडिया सेक्टरमा चलाएर त्यसरी काम गरिरहने मान्छेले त्यो बारम्बार एउटै गल्ती गरिरह्यो भने त्यसलाई माफ दिने भन्दा पनि भ्रामक समाचार फैलाएको विषयमा ल्याएर टिका टिप्पणीहरू त उठ्ने नै गर्छन्। टिका टिप्पणी उठेर मात्रै भएन, कानुनी दायरामा पनि ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। मलाई मात्रै होइन, सायद तपाईँहरूलाई पनि त्यही नै लागिरहेको छ। के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने विषय मैले भन्नुभन्दा पनि, तपाईँहरूले भन्नुभन्दा पनि सरकारले बुझिदिएको राम्रो। तर पनि आम नागरिक भएको हिसाबले यस्ता कुराको विश्लेषण गर्नु र यसलाई फिल्टर गर्नु चाहिँ तपाईँ हाम्रो पनि दायित्व अनि कर्तव्य बन्छ। यो विषयमा तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफूलाई ठ्याक्कै मनमा लागेको कुराहरू चाहिँ कमेन्ट गरिदिनु होला। कसो गर्दा मिडिया सेक्टर राम्रो हुन्छ, कसो गर्दा हुँदैन, कुन नियम गर्नुपर्ने, सरकारले के गर्नुपर्छ र मिडिया सेक्टरले के गर्दा चाहिँ सही मार्गनिर्देशन हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई लागेको कमेन्ट बक्समा गर्नुहोला। आजलाई यो विषयलाई भिडियो यहीँ टुङ्ग्याउँछु। तपाईँहरूमा आज बिदा माग्छु। नमस्ते।